सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गरे भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहरालाई बर्खास्त। प्रदेश सभामा प्रचण्ड नेपाल समूहको स्पष्ट बहुमत। नदी नियन्त्रणमा जुट्दै चितवनको खैरहनी नगरपालिका, राप्तीसहितको नदी तथा खोलामा तटबन्ध र स्पर निर्माण। खोटाङको साकेला गाउँपालिकामा भएको सामाजिक सुरक्षा भत्ता अनियमितता सम्बन्धी फाइल पुग्यो अख्तियारमा। एकै आर्थिक वर्षमा 87 लाख रुपैयाँभन्दा बढी सामाजिक सुरक्षा भत्ता चुहावट भएको प्रतिवेदन सार्वजनिक। तापले उपचार सह नैतिक अस्थिरताका कारण यस वर्ष पनि किसान रित्तो हात घर फर्किन बाध्य। युवाहरूलाई सहुलियत कर्जा प्रवाहको व्यवस्था गरी उद्यमशील बनाउने अभियानमा जुट्यो काभ्रेको नवबुद्ध नगरपालिका। सहुलियतपूर्ण कर्जा सहजीकरणका लागि उद्यमशीलता र वित्तीय साक्षरता तालिम भकुण्डेबेसीमा सुरु। ओखलढुङ्गाको विभिन्न स्थानीय तहका 5 विद्यालय एक विद्यालय एक नर्स कार्यक्रममा छनौट। अब विद्यालयमै पाउने भए विद्यार्थीले स्वास्थ्य उपचार। ताप्लेजुङको सिदिङबा गाउँपालिकाले पालिकामा दर्ता नभएका हेभी इक्विपमेन्टलाई काम नदिने, इक्विपमेन्ट सञ्चालकलाई सूचीकृत हुन गाउँपालिकाले गर्यो आह्वान। झापाको भद्रपुर नगरपालिकाका सामुदायिक विद्यालयहरूको आर्थिक वर्ष 76-77 को लेखा परीक्षण अनिवार्य गर्नुपर्ने, शिक्षा समितिले तोक्यो लेखा परीक्षक। धादिङको गजुरी गाउँपालिकाका विभिन्न बस्तीका लागि सञ्चार सुविधा पुर्याउन जुटे जनप्रतिनिधि। नेपाल टेलिकमको टावर राख्न सरोकारवाला सहितको टोली स्थलगत अनुगमनमा। सर्लाहीको लालबन्दी नगरपालिकाको लखनदेही खोलामा स्थानीयको विरोधका बावजुद अवैध उत्खनन रोकिएन। गजुरमुखी निर्माण कम्पनीले अटेर गर्दै खोला उत्खनन गर्दा आधा दर्जन गाउँ नै खतरामा। म्याग्दीको धवलागिरी गाउँपालिका 2 का 3वटा बस्तीको विवादले सडक निर्माण योजना।